अचार के छ दिदी?
हजुर, अचार छ, दिनुस् त अचार।
अचार के छ?
ढाक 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 कुदाउने हो त मैले त, म त खतरा हो त।
पछारेपछि अनि कुदाउँछ।
सम्पूर्णलाई नमस्ते। आज हाम्रो ढोरपाटनको दोस्रो दिन, राति हामी रातिको यात्रा, हिजोको यात्रा दिनभरिको चाहिँ एकदम शुभ रह्यो, तर अन्तिम अन्तिममा आएर पानीले चुट्यो मजाले। अनि हामी राति 8, 8:30 बजीतिर आयो होला होइन दिनमा, 8:30 बजीतिर आयौँ। अनि वासस्थान चाहिँ राम्रै भेटियो, खानासाना पनि राम्रै भयो। र आज दोस्रो दिन, हामी दोस्रो दिनको यात्रा पनि यहाँहरूलाई यात्राहरू घुमाउँछौँ। भिडियो के कस्तो भयो साथ दिनुहोला, नछुटाइकन हेर्नुहोला। अनि भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब दोस्रो दिनको यात्रा फेरि सुरु गर्छौँ। हस् साथीहरू, हामी यहाँबाट निस्किनुभन्दा अगाडि एकचोटि सर र यहाँहरूलाई गलकोटको दृश्य अवलोकन गराइदिउँ भनेर हामी बस्ने यो वासस्थानभन्दा माथिबाट लिएको तस्बिर हो। राम्रो छ, सौन्दर्य छ। अब हामी केही बेरमै निस्कन्छौँ। अब हाम्रो यात्रा अगाडि बढ्दैछ। गलकोटबाट हामी अब अगाडि बढ्छौँ। बाई बाई गलकोट। गलकोट के अरे गलकोट। अब हामी निस्क्यौँ। Good morning Galkot, bye bye Galkot. साथीहरू पनि अगाडि लाग्दैछ, अब म पनि पछाडि पछाडि लाग्छु, सँगैसँगै जसो जानुपर्ने हुन्छ। मलाई त अब त्यति आइडिया छैन बाटोको स्थितिको बारेमा, अब दिलबहादुर साथीलाई चाहिँ थाहा छ, म पनि पहिलोचोटि हो। अब हामी गलकोटबाट अगाडि बुर्तिबाङको लागि चाहिँ यात्रा अगाडि बढायौँ। हेर्दै गर्नुहोला भिडियोमा कैद भएको दृश्यहरूलाई। अब अरू त के हेर्नु छ र यसमा, होइन, दृश्यहरू त हेर्ने हो नि। समग्रमा बाटो राम्रै छ। अहिलेसम्म हामीलाई त्यो बागलुङबाट माथि चढ्दाखेरि चाहिँ केही किलोमिटर, 7-8 किलोमिटर अपरोड परेको थियो, अनि उकालो जस्तो पनि थियो। त्यसपछि त सबै अब यही कालो पत्रे नै छ, ठाउँ ठाउँमा भत्किएको छ, त्यसले त्यस्तो किसिमको नराम्रो असर त गर्ने खालको छैन। अरू समग्रमा राम्रै छ, बाटो पनि राम्रै छ। हिजो बेलुका चाहिँ अलिकता दुःख पाइयो, अहिले अब त्यस्तो छैन, पानी सानी परेको छैन। अब सबैको सल्लाह अनुसार चाहिँ हाम्रो अब यहाँबाट मोटरसाइकलको यात्रा पश्चात हामी बुर्तिबाङमा मोटरसाइकल राखेर त्यहाँबाट चाहिँ एकदमै अलि अप्ठ्यारो छ अरे भन्ने कुराहरू सुन्नमा आएको छ होइन। त्यहाँबाट चाहिँ हामी कुनै एउटा गाडी हायर गरेर जान्छौँ ढोरपाटनसम्म, अनि फेरि ढोरपाटनदेखि हाम्रो यात्रा पैदलको यात्रा रहनेछ। यस्तै छ साथीहरू, बाटो यही नै हो। मैले अब ठाउँ ठाउँमा यो ठाउँको नामहरू अनि बाटोहरू देखाइएकै छु, त्यही अनुसारले चाहिँ तपाईँहरूले पनि यात्रा गर्न सक्नुहुन्छ। यात्रा चाहिँ यो रेनी सिजनमा चाहिँ अलिक गाह्रै गाह्रै हुँदो रहेछ होइन। अब नेपालको बाटो उकालो ओह्राली पहाड पहिरो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बुझेरै हिँड्दा राम्रो हुन्छ। हेर्नु न दृश्य कति आनन्दको छ।
रोक्छु भनेको कोही भेटाएन यार।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
हँ? त्यो खाने अनि त्यहाँबाट फोन गर्ने भनेको।
कहाँ? यति? चिया खानलाई रोक्यौँ हामी।
त्यो बाइकमा छिटो ल उठा, कति उठाउँछन् भन्ने कुरो उठायो भने
अचार के छ दिदी? हजुर, अचार के छ?
अचार छ, दिनुहोस् त अचार।
ए कान्छा ठिक छ?
यो समोसा होइन नि है? के हो? ए होइन, यता पहाडतिरको अर्कै खालको हुन्छ नि त्यो, के के।
पैसा आयो भने चाहिँ म
पैसा आयो भने त हो। तपाईँ यहाँ इन्टरनेसनल कहाँ दिन्छ त्यो भने पैसा त्यो?
टप्पा हाल न।
इन्टरनेसनल केही पनि छैन क्या सर मलाई।
जे भए पनि छ नि त।
के गरेको छु भने बुर्तिबाङबाट हिउँलाई लगेर काठमाडौँमा राखेर, होइन, बुर्ती ब्याङ्कको स्यालेरी दिएर काठमाडौँमा राखेर गरे जस्तो भनेको लालमुनिबाट काठमाडौँमा राखेर ट्रान्सफर गरे।
अहिले त्यस्तो गरेको फेरि?
पहिला पनि त्यस्तै हो।
चिया खाइयो। अब हामी अब अगाडि बढ्यो। फेरि हामीले ठाउँ चाहिँ याद छैन हाम्रो, यो ठाउँ हो लाली।
साथीहरू, अहिले हामी बुर्तिबाङ आइपुग्यौँ भर्खरै। ठ्याक्कै हामी यो बुर्तिबाङको सिटी एरियाको छेउमा बसेका छौँ। अब सल्लाह गर्दैछौँ, अब होटेलहरू हेर्नु पर्यो होइन, अनि यहाँ मोटरसाइकल राख्नु पर्यो। मोटरसाइकल राखेर अनि फेरि हामी यो अब के हुन्छ साधन, चारपाङ्ग्रे साधन खोजेर अनि मोटरसाइकल राखेर जानुपर्ने हुन्छ। सम्पर्क त गरेका छौँ हामीले होटेलवालाहरूसँग, एउटा भाइलाई चाहिँ सम्पर्क भएको छ, अनि तपाईँहरू त्यहाँ बस्दै गर्नु न भनेर भन्ने कुरा आएको छ। हामी चाहिँ अलिकति भित्र बसेर भित्र गएर बस्छौँ।
हामी यहाँ पर्खिन्छौँ, यहीँ पर्खिन्छौँ होला। त्यसपछि अब भाइ आएपछि अनि भाइसँगै जान्छौँ, होटलवाला भाइसँग। यो चाहिँ एकदम मेन सिटी हो, बिच भागमा पर्छ बजार क्षेत्र। भाइ आउँछु भन्थ्यो, खै भाइ आएन। ए भाइ पनि आइसक्यो, ऊ त्यहाँ बसिरहेको छ, सायद हामीलाई वेट गरे हो क्यारे। ल भाइ आइपुग्यो, अब हामी होटलतर्फ लाग्छौँ। अगाडि यही मोटरसाइकलको पछि पछि लाग्नुपर्ने हुन्छ। हामी साथीहरू अगाडि गइसक्यो, म चाहिँ अलिक पछाडि छु। हामी होटलतर्फ लाग्छौँ। अब त्यहाँ गइसकेपछि अब चारपाङ्ग्रे त भनिहाल्छ, अब कुन हुन्छ, बोलेरो हुन्छ कि अब सुमो हुन्छ कि अब कुन हुन्छ, त्यो नै हायर गरेर जानुपर्ने हुन्छ। गाडीको पनि एक चरणको कुरा त गरिसक्यो, हामीले खोजेर राखिदिएका छौँ, आउनु न भन्ने किसिमको कुरो गरेको छ। होटल चाहिँ यही हो साथीहरू। अब हामी यहीँ मोटरसाइकल स्ट्यान्ड गर्छौँ। अब 2-3 दिन कति दिन लाग्छ, मोटरसाइकल चाहिँ यहीँ बस्छ, हामी चाहिँ लाग्छौँ। अहिले तत्काल चाहिँ अब एकछिन अब फ्रेस पनि हुनु पर्यो है, फ्रेस भएर
ठ्याक्क ब्याग गाडी भन्यो, गाडीमा चाहिँ अब ब्याग स्याग राख्ने हो भाइ।
साथीहरू सल्लाह गर्दैछ।
फोहोर हुँदैन नि।
यो पनि ल, हामी चाहिँ अब यो गाडीमा जान्छौँ।
अब हाम्रो यात्रा 5 जनाबाट सुरु भयो।
यस यता पनि देखाऊ मलाई एकपल्ट।
ए
ल अब ट्याक्क गाडी हायर गरियो, अब लागिन्छ बोलेर गीत गाउँदै होइन, हल्का चुस्की लाउँदै, जुस भने क्या जुस हो।
तिनजनाले।
अनि अब लागिन्छ ढोरपाटनको। अब चाहिँ हाम्रो एक्साइटेड जर्नी बिगिन। बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् हाम्रो अझै टाढा, तिम्रो मायाले बाँधेर राख।
के अरे यो बाहिर पिज्जा खान गएको थियौँ होइन, त्यो फोटो पठाइरहेको होइन, ग्रुपमा पठाएको, मलाई पठाएन। होइन, के
Love you, love you my dear, love you.
यसरी चाहिँ ल गाडीभित्र यसरी चाहिँ रमाइलो गर्दै हिँड्दैछौँ हामी।
काम गरेको थियो क्या अनि अङ्कलको अलिकति पैसा बेला बेलामा उस्तो गर्छ।
साथीहरू यहाँबाट चाहिँ अब साउन्डहरू चाहिँ सबै म्युट गरिदिएको के, अब भित्र गानाहरू बजिराखेको छ होइन, साथीले छुट्टै उफर लगाएर चाहिँ मजाले रमाइलो गरिराखेको छ। अनि त्यो भएर चाहिँ साउन्डले चाहिँ डिस्टर्ब गर्छ भनेर अहिले मैले चाहिँ त्यो ओरिजिनल साउन्ड अफ गरेर होइन, अनि यो के भन्छ हौ ब्याकग्राउन्ड म्युजिक के अरे भोइस राखे हो होइन। अब उफ्रिँदैछ, अब गीत बजाएको छ, त्यो कपिराइट पनि लाग्ने सम्भावना हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले अफ गरिदिएको। हामी बाटोभरि नै अब छिनमा अब बाटो एकदमै खराब छ क्या, फेरि के गर्ने गर्ने भने जस्तो छ, एकदमै खराब, अलिअलि खराब होइन, धेरै खराब छ। त्यो भएर चाहिँ मैले साउन्डहरू म्युट गरेँ होइन, डिस्टर्ब पनि भइरहेको हुन्छ अनि साउन्ड पनि क्लियर छैन, अनि त्यही भएर हो साथीहरू। अब हामी लगभग लगभग ढोरपाटन आउनै लागिसकेका छौँ। ढोरपाटन आइसकेपछि हामी आजको त्यहाँ एकछिन यसो घुम्छौँ डुल्छौँ अनि रेस्ट गर्छौँ। अनि भोलि बिहान फेरि अर्को यात्रा सुरु हुन्छ हाम्रो बुकीपाटनको।
पिउँदै हिँड्दै डुल्दै यस्तो पानी पर्ने के तै पनि गाडी लिएर चाहिँ अब ठिकै गरे जस्तो पनि लाग्यो। अन्त यस्तो बाटो छ, my God. चढ चढ न, चढ हौ। ए भयो भने चढ भने ल फेरि चढ ल भने क्या, चढ छिटो ढिलो हुन्छ क्या। भाइ हाँसेर मुर्छा छ।
साथीहरू, हामी यो ढोरपाटनको चेकपोस्टमा आइपुग्यौँ। अनि यो चेकपोस्टमा चाहिँ हाम्रो अब कतिजना सङ्ख्या इन्ट्री गराउनु पर्ने रहेछ, गाडीहरू इन्ट्री गराउनु पर्ने रहेछ। यहाँ चाहिँ सैनिकहरू बस्नु हुँदो रहेछ, देशको आर्मी। अनि हामी एकछिन यहाँ यसो फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। ढोरपाटनको मेन गेट हो। अनि यो चाहिँ अब फाँट हो, यो चाहिँ पूर्ण रूपले ढोरपाटनको फाँट हो। खोला पनि पर्छ, यसै यहीँ अब भुइँफुलहरू पनि हुन्छ। अब अलिक टाढाबाट त देखिएको छैन। भुइँफुलहरू अनि घोडा दौडाउने सबै यही क्षेत्रमा रहेछ। ठुलो क्षेत्र रहेछ रहन चाहिँ। अब लगभग हामी यहाँ आइपुग्यौँ। सबै ब्याग स्यागहरू थन्को मन्को लाएर अनि बेलुका खाएर घुम्न निस्किन्छौँ यहाँ।
Welcome to Lucy Hotel in Dhorpatan.
भर्खर आइपुग्यौँ हामी है।
रमाइलो भयो। यस्तो यस्तो।
यात्रा कठिनै थियो तैपनि आइयो, रमाइलो रमाइलो गर्दै गर्दै
दाइको यो भ्लग, दाइको यो भ्लगमा।
हामी अब यसमा आउँदैछौँ। फेरि आइसक्यो। काले काले नटोक है बच्ची।
काले यो यहीँ रहेछ यार, यो एकदम यो भाइरल कुकुर हो यो। ल भाइरल, ए भाइरल।
पुच्छरमा के हो त्यो? के फल्या जस्तो?
यो पनि हो नि, भाइरल हो नि।
अब हामी चाहिँ खाजासाजा खायौँ। ए यस्तो तरिकाले हिँड्दैछौँ। नयाँ ठाउँमा यत्रो दुःख गरेर आइसकेपछि हिँडौँ न भनेर।
ओ भगवान्।
हामीलाई चाहिँ त्यो काँचोवाला स्याउ के पाउँथ्यो,
त्यो त साह्रै ऊ कलिलो छ
त्यो ठुल्ठुलो थियो दाइ।
होइन? कलिलै छ। यहाँ चाहिँ यस्तो गाडीहरू चल्छ। कता कता आउँछ, के के छ। आहा, कति राम्रो बच्चा भयो, छोडिदेऊ।
नानी टिपेर होइन, त्यो खानु
दारू
काले आइज,
चोको चोको
काले आइज, होइन
काले आइज। भ्वाप्प टोकिदियो भने त एउटा के तिग्राको मासै जाला।
आइज आइज काले आइज। होटलमा त कति रहेछ कति रहेछ, होटल त कति रहेछ कति रहेछ। बुझ्यो नि तिमीले?
पहिरो खोलाको बाटो नमान्नु डरै डर।
हामी चाहिँ अहिले यस्तो हुस्सु लाग्यो, तैपनि अब आइसकेपछि घुम्न ढोरपाटनको घुमाइको मजा लिउँ भनेर घुम्दैछु होइन। खुलेको बेला चाहिँ अलिक मजा आउने रहेछ। अब दिनभरि मोटरसाइकलमा हिँड्या हिँडेँ, अनि त्यही भएर। घन्टाको 1000 रुपियाँ रे।
घन्टाको 1000? होइन।
सजिलो। हजुर ल ल। अनि यो माथिबाट गर्ने हो ल, यो माथि ल त्यो भइहाल्छ म।
ए यो एउटा फोटो खिच, ए यो फोटो खिचिहाल त।
खै
हिँड्नु नसकेर घोडा चढ, हिँड्न नसकेर घोडा चढाएको भनेर पोस्टर गर्नु।
ढाक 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 कुदाउने हो त मैले त, म त खतरा हो त।
पछारेपछि अनि कुदाउँछ।
खै उता गएर खिच जाऊ, बिरुवा अलि पर जाऊ। के जिस्काएको तिमीले?
क्याङ्गुरु।
त्यहाँ जाऊ न पहिले तिमी।
ल ल ल यहाँ
ऊ पर जाऊ न, यहाँबाट खिचेर हुन्छ ल।
सिधै छ त।
हान्नुहोस् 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 सर।
नै हुँदैन हुँदैन, म त जान्दिनँ हौ। ए लडाउने काम नगराउनु हौ।
ल ल छिटो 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 जाउँ न, हेर्नुहोस् न।
ल ल बिस्तारै हिँड। हैट हैट हैट, यता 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 हिँड, बिस्तारै हिँड। के अरे नाम? बिस्तारै हिँड, बिस्तारै। ल भाइ पनि डराउँदै हुनुहुन्छ। यो चाहिँ तान्ने होइन, यो चाहिँ यो रोक्नलाई होइन।
हजुर हजुर हजुर,
बिस्तारै हिँड, बिस्तारै। ए केही फरक पर्दैन हो, बिस्तारै हिँड। बिचरा खुट्टा।
यो ओह्रालोमा त बिस्तारै हो सर, पछाडि थोरै पछाडि धम्ने यस्तो गरेर हो त्यस्तो।
ए ल यताबाट हो।
हजुर
ए ओके छ त। अहिलेको मौसम चाहिँ यस्तो छ, तैपनि हामी यो मैयासँग चाहिँ चढेर हिँडेको। हाम्रो दाइ हो, उहाँ चाहिँ घोडा साउ। यताबाट जाने हो।
हजुर, यता
त्यो यस हिँड हिँड।
तपाईँको यहाँसम्म बाइक आउँछ, यहाँसम्म बाइक आउँछ सर, यहाँदेखि तल अझै पाइएन, यहाँसम्म बाइक ल्याउँछन् सबैले।
हजुर। ए उता जान पाइएन। ए ऊ त के हो?
यो गाई हो।
ए बाघ जस्तो पो लाग्यो यार।
हजुर,
ऊ त्यो चाहिँ मौसम यस्तो छ। यो चाहिँ बुकीपाटनको फाँट हो यो।
ढोरपाटन, ढोरपाटन।
हजुर ए सरी, खालि बिर्सिन्छु, ढोरपाटनको फाँट हो यो।
हिँड एकछिन एकछिन हिँड, ल हिँड। आज हुस्सु लाग्यो कि है?
हजुर, अब छोड्छ छोड्छ हजुर, तपाईँलाई फुलमा जाने बेला छोड्छ हेर्नुहोस् तपाईँहरूलाई।
है। ए हेलिप्याड पनि रहेछ यहाँ।
हेलिप्याड छ। पहिला यो प्लेन आउने भनेर एयरपोर्ट बनाउने भनेर नबनेको,
ए ए
नत्र एयरपोर्ट आउँछ भनेर।
यहीँ रोक्ने हो, यहीँ रोक्ने भए रोक्नु। ल।